मुख्यतया 24 घन्टाभन्दा 27 घन्टा हो। 27 घन्टामा पूर्ण रूपले कायापलट भएको अवस्था छ। अब मैले यहाँलाई जानकारी गराएँ, यस्तै किसिमको ट्रेन्ड इन्डोनेसियामा पनि चलेको अवस्था थियो। त्यस पछाडि फिलिपिन्समा पनि चलेको अवस्था रह्यो, श्रीलङ्कामा चलेको अवस्था रह्यो, बङ्गलादेशमा चलेको अवस्था रह्यो, नेपालमा चल्यो। यस पछाडि फ्रान्सको आइफेल टावर नै ढालियो, जापानमा चल्यो। यो त एक हिसाबले यो बडो विचित्रको सिचुएसन विश्वमा क्रिएट भइराखेको अवस्था छ। मुख्यतया एसियामा यो चलिराखेको अवस्था छ। यसैले यो कतै प्रयोग भइराखेको अवस्था हो कि यो हामीले सबै गर्न सक्छौँ। अनि यो मान्छेलाई प्रयोग गरे पनि त्यो मान्छे केही न केही चिज नभइकन त इन्फ्लुएन्स त हुँदैन नि। यसले हिजोदेखिका सम्पूर्ण संरचना, यहाँ भएका भ्रष्टाचार, विभिन्न किसिमका विकृति, विसङ्गति, विचलन देखेकै कारणले त यो भयो नि।